आज हामी क्लास 8 को म्याथ्स बुकको चाहिँ पाठ 6 एक एक नियम भन्ने च्याप्टर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 8 को चाहिँ म्याथ बुकको चाहिँ हामीले अगाडिका च्याप्टरहरू सोल्युसन गरेर हालिसकेका छौँ। यदि तिमीहरूले चाहिँ हेरेका छैनौ भने हाम्रो च्यानलमा गएर चेकआउट गर्न सक्छौ र अबका दिनहरूमा यस्ता खालका सोल्युसनहरू हेर्नु मन लाग्छ भने तिमीहरूलाई अनि यस्ता खालका सोल्युसनहरू चाहिँ चाहन्छौ भने तिमीहरू हाम्रो च्यानल सब्सक्राइब गर होइन। डेफिनेटली हामी यस्ता सोल्युसनहरू भोलिका दिनहरूमा हाल्नेछौँ। सो च्यानललाई सब्सक्राइब गर। आजको भिडियो चाहिँ हाम्रो एक एक नियम भन्ने रहेको छ होइन। अब यसमा चाहिँ सबभन्दा सहिलो च्याप्टर भनेको म्याथ्स बुक, म्याथ्स सब्जेक्टमा चाहिँ सबभन्दा सहिलो भनेको एक एक नियमै हुन्छ। सो यहाँ चाहिँ अब हामीले पढ्न पर्ने कुरा के के हुन्छ त भन्दा एक एक नियम अन्तर्गत चाहिँ प्रत्यक्ष विवरण र अप्रत्यक्ष विवरण दुईवटा हुन्छ यहाँ होइन। अनि त्यति तिमीहरूले अप्ठ्यारो मान्नु पर्दैन, म राम्रोसित बुझाइदिइहाल्छु। सबभन्दा अगाडि हेर, एक एक नियम भनेको मैले यहाँ लेखिदिएको छु। एक नियमको परिभाषा दिनुहोस् भनेर आउन सक्छ एक्जाममा, सो मैले लेखेको छु। त्यस्तै अर्को हेर, प्रत्यक्ष विवरण र अप्रत्यक्ष विचरण है त। विवरण भन्ने चाहिँ मैले विचरण चाहिँ रहेछ। विचरण र विचरण दुईवटा प्रत्यक्ष र अप्रत्यक्ष विचरणको बारेमा चाहिँ तिमीहरूले बुझ्नु पर्ने हुन्छ है त। जस्तै यहाँ मैले यहाँ अलिकति लेखिदिएको छु होइन। प्रत्यक्ष विचरण भनेको दुईवटा राशिहरूमध्ये एउटाको राशि बढ्दा होइन यस्तो हुन्छ। प्रत्यक्ष विचरण भनेको चाहिँ एउटाको राशि बढ्दाखेरि एउटा जस्तै अब कुनै सामानको राशि बढ्दाखेरि अर्को सामान पनि बढ्छ भने र अर्को कुनै सामानको राशि घट्दाखेरि अर्को सामानको राशि घट्छ भने त्यो चाहिँ के हो त हाम्रो प्रत्यक्ष विवरण हो, सरी प्रत्यक्ष विचरण हो है त। आई नम्बरमा हेरेर मैले यहाँ के लेखिदिएको छु त भन्दा यदि 10वटा कलम कापीको मूल्य चाहिँ 50 पर्छ भने 5वटा कपीको मूल्य कति पर्छ? सो यहाँ 10वटा कपीको मूल्य 50 छ अनि 5वटा कपीको मूल्य कति पर्छ भन्दा यो अब मैले यहाँ लेखेको थिएँ बढ्दा अर्को राशि पनि बढ्छ हो किन, अर्को राशि पनि बढ्छ र घट्दा अर्को राशि पनि घट्छ भने त्यस्तै भएको छ यहाँ। त्यस्तै अब अर्को हेर, अप्रत्यक्ष विचरण भनेको चाहिँ कस्तो हो त भन्दा अप्रत्यक्ष विचरण भनेको चाहिँ दुईवटा राशिहरूमध्ये के हुन्छ त भन्दा एउटा राशि चाहिँ बढ्दा अर्को राशि घट्ने र एउटाको राशि घट्दा अर्को राशि बढ्ने। जस्तै अब कपीको मूल्य बढ्यो भने कलमको मूल्य घट्छ, त्यस्तै अर्को पेनको मूल्य चाहिँ बढ्यो भने हाम्रो कपीको मूल्य चाहिँ घट्छ है त। त्यस्तो खालको राशि चाहिँ हाम्रो अप्रत्यक्ष विचरण हो है त। यसरी मैले लेखिदिइसकेको छु। अनि एक एक नियमको समस्या समाधान गर्ने तरिकाहरू यहाँ अलिअलि छ। जस्तै अब यहाँ बुझ्नुपर्ने प्रत्यक्ष विचरणमा चाहिँ हामीले सबभन्दा पहिले बुझ्नुपर्ने के कुरा छ त भन्दा हामीले सामानलाई चाहिँ हामीले जस्तै अब यो यतापट्टि सामान छ भने यतापट्टि सामानलाई सामानै राख्नुपर्छ, अनि त्यसरी पैसा यतापट्टि छ भने यसलाई पनि यतापट्टि पनि पैसै राख्नुपर्छ है त। यसरी बुझ यो प्रत्यक्ष विचरण भनेको चाहिँ। त्यस्तै अप्रत्यक्ष विचरण भनेको चाहिँ त्यो पनि यस्तै एउटै सेम नै हो। जस्तै हेर, पहिलो राशिको पहिलो मान भनेको यही माथिल्लोपट्टिको सेम टु सेम छ होइन। त्यस्तै पहिलो राशिको दोस्रो मान अनि पछाडि दोस्रो राशिको दोस्रो मान चाहिँ हामीले यहाँ मान्नुपर्ने कुरा के छ त भन्दा एक्स चाहिँ यतापट्टि मान्नुपर्ने हुन्छ, तर यतापट्टि अप्रत्यक्ष विचरणमा चाहिँ एक्स मान्नुपर्ने हुन्छ है त। अनि एक्सको मान पत्ता लगाउने भनेर लेखेको छु। अब इक्वल टु भइसकेपछि त हामीले क्रस गुणा गरेर एक्सको मान फाइन्ड आउट गर्ने हो है त। यसरी बुझ्यो तिमीहरूले। अथवा दिएका प्रत्यक्ष विचरण भए डी र अप्रत्यक्ष विचरण भए के चिन्ह लगाऊ भनेको छ। यहाँ मैले के दिएको छ हेर्दा यहाँ अलिकति मेटिएछ होइन। के चिन्ह लगाऊ भनेको थियो, 1 चिन्ह लगाऊ भनेको छ होइन। अब मैले यहाँ पत्ता लगाएको छु। जस्तै अब हेर, वृत्तको व्यासको लम्बाइ र त्यसको परिधिको नापबिचको सम्बन्ध के हुन्छ त भन्दा हाम्रो प्रत्यक्ष विचरण हुन्छ है त। त्यस्तै ख नम्बरमा हेर, छात्रावासमा भएका विद्यार्थी सङ्ख्या र निश्चित रासनले खाना पुग्ने दिन बिचको सम्बन्ध के हुन्छ त भन्दा हाम्रो अप्रत्यक्ष विचरण हुन्छ। यसरी तिमीहरूले गर्न सक्छौ। 1 नम्बर यस्तो खालको क्वेसन एक्जाममा नआउन सक्छ। 2 नम्बरबाट चाहिँ अलिकति यस्तो यो 4 मूल्यको चाहिँ पैसा सोधेको छ होइन, मूल्यको चाहिँ क्वेसन सोधेको छ, त्यस कारण चाहिँ यस्तो खालको क्वेसनमा चाहिँ एक्जाममा आउँछ। जस्तै 2 नम्बरबाट हेर, यदि चार दर्जन कलमको मूल्य चाहिँ 576 पर्छ भने 228मा चाहिँ कतिवटा कलम पाइला भनेको छ। अब चाहिँ हामीले प्रत्यक्ष हो कि अप्रत्यक्ष विचरण हो पत्ता लगाउनु पर्ने हुन्छ सबभन्दा पहिला चाहिँ। अब 4 दर्जनमा हामीलाई 576वटा पाउँछ अरे, अनि त्यो पछाडि कतिवटा चाहिँ हामीले 228मा पाइन्छ भनेर सोधेको छ है। अब यसलाई सल्भ गर्ने भने हाम्रो तरिका के हुन्छ त भन्दा पहिला एक दर्जनमा कतिवटा कपी हुन्छ भन्दा 12वटा कपी हुन्छ। अब 12 इन्टु 4 गरिदेऊ, कपीको सङ्ख्यामा लैजाऊ दर्जनबाट, त्योभन्दा 48 भयो। अब पछाडि हाम्रो मूल्य कति छ हेर्दा 576 छ हो किन, 576 छ। अब सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो, कपीको मूल्य हामीले यहाँ के गर्नु पर्छ भन्दा कपी कलमको सङ्ख्यालाई 48 छ होइन, उता मूल्य यतापट्टि लेख्ने, कलमको सङ्ख्या मूल्य यसरी लेख्ने है। अन्त पछाडि हामीलाई अब चाहिने कुरा के हो त भन्दा कति चाहिँ यति रुपियाँमा चाहिँ कतिवटा कलम पाइन्छ भनेर सोधेको थियो। अब कलम कलम एकपट्टि राख्ने, मूल्य मूल्य एकपट्टि राख्ने है। त्यही भनेको थिएँ मैले होइन। कलम यो कलमको कति मूल्य छ 576 छ। त्यस्तै अब यो वाइ मैले वाइ मानेको छु, त्यस कारण त्यसको मूल्य चाहिँ कति छ 228 छ। अनि इक्वल टु भने पहिला सुरु कलमको कलम कलम यतापट्टि लेख्ने अनि मूल्य मूल्य उतापट्टि लेख्ने है। अनि पछाडि यो के हो त हाम्रो चाहिँ यो चाहिँ प्रत्यक्ष विचरण हो, किनभने कलमको मूल्य र कलमको सङ्ख्या बिच प्रत्यक्ष विचरण छ। त्यसैले यसलाई चाहिँ हामीले वाइ मान्ने होइन। अब सङ्ख्यालाई चाहिँ वाइ मान्ने, यसरी लेख्न मिल्छ पर्छ होइन एक्जाममा चाहिँ। अब हेर वाइको भ्यालु कति आएको छ हेर त 28 रु 28मा 19वटा कलम पाइएला भनेर सोधेको लेखेको छु मैले, एन्सर आइसकेको छ। त्यसै 3 नम्बर भन्दा एकजना धावकले चाहिँ 45 मिनटमा 18 किलोमिटर दौड पुरा गर्न सक्छ भने 30 किलोमिटर दूरी पार गर्न कति समय लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। किलोमिटर कुरा दिएको छ होइन यहाँ। भनेपछि अब हामीले यतापट्टि किलोमिटर दिएको छ, यतापट्टि किलोमिटर दिएको छ। अब यसलाई मिटर लान परेन, यतापट्टि मिटर दिएको छ, फेरि यतापट्टि किलोमिटर दिएको छ भने त्यसलाई मिटरमा लिएर जानुपर्छ। यसरी गर्नुपर्ने हुन्छ होइन। अब 3 नम्बरमा हामीलाई यस्तो क्वेसन सोधेको छ भने यो अब प्रत्यक्ष हो कि अप्रत्यक्ष हो पत्ता लगाउनु पऱ्यो। अब यो भनेको प्रत्यक्ष हो, किनभने किलोमिटर किलोमिटर मिनट मिनटको कुरा आएको छ है त, यस्तो आएको छ। अन्त पछाडि अब हामीले बुझ्नु पर्ने यो सल्भ गर्नुपर्छ चाहिँ कसरी गर्नु पऱ्यो त भन्दा सबभन्दा पहिला समय भनेर लेख्ने है। यहाँ के दिएको छ समय भनेर लेख्ने, समय समय एक ठाउँमा लेख्ने, त्यस्तै दूरी दूरी एक ठाउँमा लेख्ने है। अन्त पछाडि यो 45 मिनटमा कति दूरी लागेको छ, 18 किलोमिटर लागेको छ किन 45 मिनटमा चाहिँ हाम्रो 18 किलोमिटर लागेको छ, सिधा लेख्ने त्यो चाहिँ। अन्त पछाडि हामीलाई एक्स मिनटमा चाहिँ कति लागेको छ भन्ने थाहा पाउनु पऱ्यो। त्यो भनेको चाहिँ हामीलाई 30 किलोमिटर लागेको रहेछ। एक्स समयमा चाहिँ 30 किलोमिटर लागेको छ, त्यस कारण एक्स इक्वल टु 30 गर्ने है। यसरी गर्ने। अन्त पछाडि इक्वल टु गरिसकेपछि के गर्ने भन्दा क्रस गुणा गर्ने, तिमीहरू आइहाल्छ होला। 45 इन्टु 30 गर्ने, यस्तै एक्स इन्टु 18 गर्ने, अनि गुणन गर्दा कति आउँछ त 75 मिनट आउने रहेछ। यसरी मैले यो पनि गरिसकेको छु। त्यस्तो 4 नम्बरमा हेर, एउटा मालवाहक ट्रक चाहिँ 18 किलोमिटर प्रति घन्टाले गुड्दा चाहिँ कुनै दूरी 6 घन्टामा पार गर्दछ। अन्त पछाडि यदि उक्त ट्रकको गति घटेर यति किलोमिटर प्रति घन्टा भयो भने उक्त दूरी कति घन्टामा पार गर्ला भनेर सोधेको छ होइन। यो चाहिँ हाम्रो प्रत्यक्ष विचरण भएको छ। तिमीहरूलाई बुझ्नुपर्ने कुरा के छ त भन्दा अब किलोमिटर किलोमिटरले एकपट्टि लेख्ने अनि समय समयलाई चाहिँ एकपट्टि लेख्ने है। अब अर्को समय थाहा छैन भने हामीलाई एक्स मानिदिने, अनि फेरि त्यो एक्स मानेको कुरा चाहिँ के हुनुपर्छ भन्दा कति किलोमिटर भनेको छ त्यसमा चाहिँ एक्स मान्ने हो है। फेरि मालबडीको लागि चाहिँ 48 किलोमिटरमा 6 घन्टा पुरा गर्दछ भनेको ठाउँमा चाहिँ 48 किलोमिटर यो 48 किलोमिटर यतापट्टि चाहिँ एक्स मान्न मिलेन है। हामीले मान्नु पऱ्यो कहाँ जति सोधेको छ त्यो चाहिँ प्रति घन्टा कतिको प्रति घन्टाको सोधेको छ त्यसलाई चाहिँ हामीले एक्स मान्नु पऱ्यो है। जस्तै अब यहाँ क्वेसनमा कति भनेर सोधिसकेपछि हामीले 36 किलोमिटर पर आवरको लागि एक्स मानेको छौँ है त। अनि एन्सर मैले लास्टमा 8 घन्टा पत्ता लगाएको छु। यसरी मैले गरिसकेको छु। जस्तै 5 नम्बर हेर, कुनै एउटा काम पुरा गर्न 20जना कामदारलाई 15 दिन लाग्छ अरे, उक्त काम 12 दिनमा सिद्ध्याउन कतिजना कामदार थप्नु पर्ला भनेको छ। भनेपछि अब हामीले यो पनि के हो त भन्दा हाम्रो अप्रत्यक्ष विचरण हो, किनभने यहाँ के छ त भन्दा हाम्रो यहाँ काम गर्ने दिन र कामदारको सङ्ख्या बिच अप्रत्यक्ष विचरण भएको कारणले चाहिँ भएको छ है त। अब हेर बुझ्नुपर्ने कुरा के छ त हामीले अब सल्भ गर्नु पऱ्यो। अब सल्भ गर्न के गर्नु भन्दा 20जनालाई 15 दिन लाग्छ भनेपछि 20, अब 20 एकपट्टि लेख्ने, पहिलो सुरु के अरे भन्दा हामीलाई कामदार लेख्ने यतापट्टि, त्यो पछाडि हाम्रो यतापट्टि लाग्ने दिन लेख्ने त, दिन लेख्ने। अन्त अब कामदारहरू एक ठाउँमा लेख्ने, त्यस्तै दिनहरू एक ठाउँमा लेख्ने। अब हामीलाई 20जनालाई 15 दिन लाग्छ भनेपछि 20 लेख्ने, 20को सिधा यतापट्टि के लेख्ने भन्दा यतापट्टि लेखेको छु 20 लेख्ने, यतापट्टि सोध्दा सिधा यतापट्टि कति दिएको छ त्यो 15 दिएको छ त्यो लेख्ने। त्यस्तै 12 दिन लाग्छ भनेपछि दिन कतापट्टि छ हामीले यतापट्टि लेखेको छौँ 12 दिन लाग्छ, त्यसै कारण 12मा लेखिदिइहाल्ने, तलपट्टि लेख्ने। दिनमा सजना कतिजना कामदार चाहियो भनेपछि अब कामदारको सङ्ख्या कहाँ लेखेको थियौँ हामीले यहाँ यतापट्टि लेखेको थियौँ, त्यसमा चाहिँ एक्स मान्ने अनि क्रस गुणा गरेर लास्टमा एन्सर मैले 5जना निकालेको छु है। 6 नम्बरमा हेर, कुनै काम पुरा गर्न 12जनालाई 14 दिन लाग्छ अरे। अन्त पछाडि यदि कामदार थपेर 21जना पुऱ्याइयो भने उक्त काम कति दिनमा सकिएला भनेको छ। यो पनि हाम्रो अप्रत्यक्ष विवरण आएको छ, किनभने कामदारको सङ्ख्या र काम गर्ने दिनबिच चाहिँ हाम्रो अप्रत्यक्ष सम्बन्ध बनेको छ है त। त पछाडि हामीले कुरा के बुझ्नु पर्यो भने अब सल्भ गर्नु पऱ्यो। एक ठाउँमा कामदारको सङ्ख्या लेख्ने, अर्कोपट्टि दिनहरू लेख्ने है त। अनि कामदारको सङ्ख्या 12जनालाई 14 दिन लाग्छ भनेपछि 12को ठिक सिधा उता 14 लेख्ने, त पछाडि 21जना भनेपछि अब 12भन्दा तलपट्टि 21 लेख्ने, अनि त्यसको सिधा यतापट्टि चाहिँ हामीलाई कति चाहिएला भनेपछि त्यसलाई एक्स मान्दिनँ अनि क्रस गुणा गरेर निकाल्ने कि 8 दिन आएको छ है त। 7 नम्बरमा हेर, कुनै एउटा प्यारेटमा चाहिँ 200जना सिपाहीलाई चाहिँ 30 दिन खाना पुग्ने रासन छ अरे। यदि 40 दिनलाई पुर्याउन कतिजना सिपाहीलाई अन्यन्त्र सार्नु पर्यो भनेको छ भनेपछि हामीले अब 200जना सिपाहीलाई भनेपछि सिपाहीहरू एक ठाउँमा लेख्ने, त्यसरी रासनहरू एक ठाउँमा लेख्ने। सिपाही 200जनालाई 30 छ भनेपछि यस्तरी यहाँ अब मानौँ हामीले यहाँ 200 लेखेका छौँ, अनि यतापट्टि चाहिँ हामीले सिधा यतापट्टि लेखेको ल र हामीले 30 लेख्ने 30 दिन। त्यस्तै अब 40 दिन भनेपछि अब यो दिनभन्दा तलपट्टि चाहिँ हामीले 40 लेख्ने, अनि पछाडि यता ल्याएर चाहिँ के गर्ने भन्दा एक्स मानिदिने है त। त्यसै गरेको छु मैले यहाँ हेर, यही गरेको छु। अनि लास्टमा एन्सर हाम्रो एक्स टु 150 आएको छ। हाम्रो यो चाहिँ के भयो त भन्दा अप्रत्यक्ष भयो, किनभने हाम्रो यहाँ सम्बन्ध के छ त भन्दा सिपाहीको सङ्ख्या र दिन बिचको सम्बन्ध अप्रत्यक्ष छ है त। त्यस्तै यसरी तिमीले गर्न सक्छौ। त्यस्तै अब हेर, अनि हामीलाई के सोधेको थियो यतापट्टि हेर त, अन्यन्त्र सार्नु पर्ला भनेको छ। कतिजनालाई अन्यन्त्र सार्नु पर्ने चाहिँ मैले घटाएर लेख्ने। अब टोटलबाट हाम्रो कतिजनालाई चाहिँ पुग्ने चाहिँ त्योबाट चाहिँ हामीले घटाएर लेख्दाखेरि 50 आएको छ है त। अब 8 नम्बरमा हेर, एउटा मोटरसाइकललाई 30 किलोमिटर प्रति घन्टाको दरले गुड्दा कुनै दूरी पार गर्न 6 घन्टा लाग्छ अरे। अन्त पछाडि यदि उसलाई 5 घन्टामा उक्त दूरी पार गर्नु पऱ्यो भने उक्त मोटरसाइकलको गति कहिले बढाउनु पर्ला भनेर सोधेको छ। भनेपछि हामीले अब यहाँ हामीलाई घन्टा 5 घन्टा भनेपछि अब हामीलाई किलोमिटर सोधेको छ भनेपछि किलोमिटर किलोमिटर एक ठाउँमा लेख्ने, घन्टा घन्टा चाहिँ एक ठाउँमा लेख्ने, किलोमिटर अर्को किलोमिटर सोधेको छ भनेपछि एक्स मानिदिने, किलोमिटरभन्दा तलपट्टि 30 किलोमिटरभन्दा तलपट्टि एक्स गरिदेऊ, त्यो गरेको छु मैले। अनि पछाडि कति कति घन्टा दिएको छ, 6 घन्टा र 5 घन्टा दिएको छ। 30 किलोमिटरलाई 6 घन्टा लागेको छ, 1 किलोमिटरलाई 5 घन्टा लागेको छ। अनि क्रस गुणा गरिदिने, लास्टमा एन्सर 36 किलोमिटर पर आवर घन्टा लागेको छ है त। पर आवर भनेको घन्टा भइहाल्यो है त। त्यसरी गर्न सक्छौ तिमीहरूले। अन्त पछाडि अब हामीलाई के सोधेको थियो भन्दा बढाउनु पर्ने गति के रहेछ त भन्दा हामीले टोटल कति छ हेर त, मैले निकालेको 36बाट 30 घटाइदियो भने त हामीले पर आवर घन्टा बढाउन सक्छौँ। त्यस कारण 6 घन्टा पर आवर चाहिँ घटाउनु पर्ने छ है त, बढाउनु पर्ने छ। 9 नम्बर 3वटा कुर्सी र 4वटा टेबलको जम्मा मूल्यहरू चाहिँ यति छ। यदि एउटा कुर्सीको मूल्य रु 220 पर्छ भने एउटा टेबलको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई अलिकति छुट्टै खालको क्वेसन सोधेको छ होइन, 3वटा कुर्सी र 4वटा टेबलको मूल्य सोधेको छ भनेपछि त हामीले कसरी गर्नुपर्छ भन्दा अब 3वटा कुर्सीको मूल्य चाहिँ 3वटा कुर्सी 4वटा टेबलको मूल्यहरू यति पर्छ भनेर लेखेको छु मैले। सोल्युसनहरू यहाँ यसरी यहाँ भनेर लेख्ने, अन्त यसरी लेख्ने, एउटा कुर्सीको मूल्यहरू 220 पर्छ है त। यहाँ लेखेको छ यसले एउटा कुर्सीको मूल्यहरू यति पर्छ भनेपछि त कतिवटा कुर्सी हेरेर त 3वटा कुर्सी छ यहाँ, भनेपछि 3वटा कुर्सीको मूल्य कति पऱ्यो त 660 पऱ्यो हो किन। यसरी गर्न सक्छौँ। 3वटा कुर्सी भनेको छ अनि 4वटा टेबलको मूल्य यति पर्छ भनेपछि अब 3वटा कुर्सी घटाइदियो त्यहाँबाट, त्यही गरेको छु। अनि मैले 4वटा टेबलको मूल्य निकालेको छु है त। अब हामीले कुर्सी र टेबलको मूल्य आइसकेको छ भनेपछि हामीलाई निकाल्न पर्ने के छ हेर त यहाँ, एउटा टेबलको मूल्य कति पर्ला भनेको छ। एउटा टेबल भनेपछि अब 4वटा टेबलको मूल्य यति थियो भनेपछि अब हामीले भाग गरिदिने हो। अनि टोटल 4वटा टेबलको मूल्य कति आएको थियो घटाएर जम्मा कति आएको थियो हेर त 68 80 आएको थियो। त्यसबाट चाहिँ हामीले 4 भाग गरिदिने, अनि पछाडि 1720 आएको छ है। त्यसरी गर्न सकिहाल्छौँ। 10 नम्बरमा हेर 5वटा गाई र 2वटा गोरुको मूल्यहरू यति पर्छ। यदि एउटा गाईको गोरुको मूल्यहरू यति छ भने एउटा गाईको मूल्य कति होला सोधेको छ, एउटै क्वेसन सोधेको छ भनेपछि 5वटा गाईको मूल्य यति थियो भनेपछि यहाँ एउटा गाईको मूल्य दिएको छ 5 इन्टु यति गर, अन्त पछाडि योबाट यो गाईको एउटा गाईको मूल्य कति आएको छ त्यो घटाइदेऊ, अन्त पछाडि घटाएको मूल्यबाट 2 भाग गरिदेऊ, हाम्रो गोरुको मूल्य गाईको के अरे गोरुको मूल्य आइहाल्यो है त। लास्टमा मैले हेरेर त कति निकालेको छु 2000 पर्ने रहेछ है। यसरी गर्न सकिहाल्छौ, इजी छ। 11मा हेर यदि 4जना मानिसले 10 दिनमा रु यति कमाउँछन् भने एकजनाले मानिसले एक दिनमा कति कमाउँछ भनेको छ, 10 दिनमा चाहिँ 28,000 कमाउँछ भनेपछि एक दिनमा चाहिँ एकजनाले कति कमाउँछ त भन्दा त्यसलाई भाग गरिदिने हो, 2800 कमाउँछ। अन्त पछाडि 3जना मानिसले 15 दिनमा कति कमाउँछ भनेको छ। अब 4जनाले 10 दिनमा यति कमाउँछ भने 3जनाले चाहिँ कति कमाउँछ त भन्दा हामीले सबभन्दा पहिले के गर्नुपर्छ भन्दा अब एक दिनको निकाल्नु पर्छ भन्दा 28,000 डिभाइड बाई 4 गर्ने होइन। त्यसै गरेको छु मैले 700 कमाउँछ है त। यसरी मैले निकालेको छु। एकजनाले चाहिँ भनेको दुईजनाले भनेको छ भनेपछि सबभन्दा पहिले हामीले 28,000 डिभाइड बाई 4 गरेर 700 निकालेका छौँ। अनि 700मा चाहिँ हामीले के गर्नु पर्छ भन्दा हाम्रो एकजना मानिसले 15 दिनमा रु यति कमाउँछ है त, 10,500 कमाउँछ। अन्त पछाडि हामीले के बुझ्नु पर्यो त भन्दा हामीले 3जना मानिसको निकाल्नु पर्ने छ, त्यस कारण चाहिँ त्यसमा 3ले गुणन गरिदिने, लास्टमा कति आएको छ हेर त 31,500 कमाएको छ है त। त्यस्तै 4जना मानिसको 10 मानिसले चाहिँ 10 दिनमा चाहिँ कमाएको आम्दानी भन्दा 3जना मानिसले 15 दिनमा कमाएको आम्दानी कति प्रतिशतले बढी वा घटी हुन्छ पत्ता लगाउनु भनेको छ। अनि चारजनाले चाहिँ 10 दिनमा र 3जनाले चाहिँ 15 दिनमा भनेको छ। भनेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दा हामीले सबभन्दा पहिला अब हामीले अनुसार निकालेको थियौँ हेर त यहाँ 3जनाले कमाउने पैसा यहाँ 31,500 छ। त्यसै 4जनाले कमाउने हामीलाई दिएको थियो त्यो भनेको 28,000 छ, त्यो त्यो घटाउने। अन्त चाहिँ हामीलाई सबभन्दा अहिले चाहिँ सबभन्दा बढी के दिएको थियो हेर त 28,000 दिएको थियो। त्यसमा त्यो डिभाइड गर्ने अनि प्रतिशतमा जाने इन्टु 100 गर्ने। पछाडि हामीले कति आएको छ हेर त 12.5% एन्सर आएको छ है त, बढेको है। त्यो चाहिँ बढी प्रतिशत लाग्ने छ। 12 नम्बरमा हेर यदि 38जना मानिसलाई चाहिँ 30 दिनका लागि 70 केजी चामल चाहिन्छ भने 40जना मानिसलाई 36 दिनका लागि कति केजी चामल चाहियो भनेर सोधेको छ। उत्तरमा मैले गरेको छु एकजना मानिसले चाहिएको सबभन्दा पहिला निकाल्न पऱ्यो। भनेपछि यहाँ 48जना मानिसलाई चाहिँ 30 दिनका लागि चाहिएको छ, 700 केजी चाहिएको छ भनेपछि 48 इन्टु 30 गर्ने डिभाइड बाई 700 गर्ने, एकजना मानिसको आइसकेको छ। अन्त पछाडि हामीले अब के गर्नु पर्छ भन्दा 40जना मानिसलाई 36 दिनको लागि चाहिने भनेको त्यही 700 डिभाइड बाई चाहिँ के गर्नु पर्छ भन्दा 700 डिभाइड बाई 40 इन्टु चाहिने चाहिँ हामीलाई 30 दिनको लागि हो, त्यस कारण चाहिँ इन्टु 30 गर्नु पऱ्यो। अनि गुणन गरेर आएको कति छ हेर त 700 केजी चामल चाहिन्छ है त। 700 केजी चाहिन्छ भनेर लेखेको छु, यहाँ अलिकति मिस्टेक भयो जस्तो हो, तिमीहरू क्यालकुलेटर गरेर हेर है त। त्यस्तै अब ख नम्बरमा हेर, प्रति केजी चामलको मूल्य रु 60का दरले 40जना मानिसलाई चाहिँ हामीलाई मानिसले 36 दिनको लागि जम्मा मूल्य कति पर्ला भनेको छ। अब 60को दरले चाहिँ 40जनालाई 36 दिनको लागि भनेको छ भनेपछि हामीले गुणन गरिदिने हो। त्यो भनेको कति आएर त 4200 पर्छ भनेर लेखेको छु। अब हेर 13 नम्बर हामी पुगिसकेको छौँ। 15जना मानिसले 50 मिटर लामो पर्खाल 8 दिनमा लगाउँछन् रे भने 16जना मानिसले चाहिँ 12 दिनमा कति मिटर चाहिँ लामो पर्खाल लगाउला भनेको छ। 15जनाले 50 मिटर लगाउँछन्, अन्त पछाडि 50 मिटर लामो पर्खाल लगाउँछन्, त्यस्तै 8 दिनमा चाहिँ फेरि उनीहरूले बनाउँछन् रे। अनि 16जना मानिसले 12 दिनमा कति लगाउँछन् भनेको छ भनेपछि हामीले सबभन्दा पहिला एकजनाको निकाल्न पऱ्यो। एकजना मानिसले कति पर्खाल लगाउँछ भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्छ भन्दा हामीले 50 डिभाइड बाई चाहिँ यो 15जना छ नि हाम्रो 15 इन्टु 8 गर्नु पऱ्यो। यहाँ 8 दिनमा भनेको छ, त्यस कारण 15 इन्टु 8 गरेको छु। त्यो पछाडि डिभाइड गर्ने, फेरि त्यो डिभाइड गर्दाखेरि कति आएको छ त्यो गर्ने। अनि पछाडि हामीले के गर्ने त भन्दा 16 जनाले चाहिँ लगाउनु पर्ने भइसकेकोले 12 दिनमा लगाउनु पर्ने भइसकेकाले 50 डिभाइड बाई 15 इन्टु 8 कति आएको छ त्यो इन्टु 16 इन्टु 12 गर्ने। यता तिमीहरूले यो 50 डिभाइड बाई 15 इन्टु 8 गरेर तपाईँले हेर कति आउने रहेछ, एकजनाले चाहिँ एक दिनमा कति लगाउनु रहेछ। अनि त्यो पछाडि के गर्नु पर्छ त हामीले 16 जना मानिसले 12 दिनमा कति लगाउला भनेको छ, अनि 16 इन्टु त्यो कति आएको छ अनि इन्टु 12 गरिदियो, आइहाल्छ एन्सर है त। यसरी गर्न सक्छ तिमीहरूले। 14 नम्बर भएर 20 जना मानिसले 80 मिटर लामो पर्खाल 8 दिनमा लगाउँछन्। अन्त पछाडि 60 मिटर लामो पर्खाल 24 दिनमा बनाउन कति मानिस चाहियो भनेको छ। हाम्रो चाहिँ अब यो के सोधेको छ त भन्दा अहिले कस्तै क्वेसन सोधेको छ भनेपछि हामीले के गर्नु पर्छ यहाँ प्रत्यक्ष र अप्रत्यक्ष छुट्याउनु पऱ्यो। भनेपछि यो के भयो त हाम्रो अप्रत्यक्ष विचरण भएको छ, किनभने हाम्रो यहाँ मिटर र मानिसको सङ्ख्या चाहिँ प्रत्यक्ष विचरण भएन, दिन र मानिसको सङ्ख्या चाहिँ अप्रत्यक्ष विचरण भएको छ है त। यसरी मैले पत्ता लगाएको छु। अनि अब हामीले के गर्नु पर्छ भन्दा मानिस मानिस एक ठाउँमा राख्ने, मिटर मिटर चाहिँ एक ठाउँमा राख्ने। त मिटर कति दिएको छ, दुईवटा मिटर दिएको छ यहाँ 80 र 60। अन्त पछाडि 24 र हामीलाई कति दिएको छ त 20 दिएको छ है, त्यही राख्ने। अन्त पछाडि हामीले के गर्नु पर्छ भन्दा अब सबभन्दा पहिला फेरि अब हामीले मानिसको सङ्ख्या निकाल्नु पर्ने छ भनेपछि 20 जनाले चाहिँ कति गर्छ त 80 मिटर लगाउँछ फेरि 8 दिन लगाएर। अन्त पछाडि 60 मिटर चाहिँ हामीले के गर्छौँ त भन्दा फेरि 60 मिटर चाहिँ 24 दिनमा बनाउन कतिजना चाहिएला भनेर सोधेको छ भनेपछि हामीले तिनवटा गर्नुपर्ने हुन्छ, मिटर, दिन र मानिसको सङ्ख्या है त। यहाँ मानिसको सङ्ख्यालाई एक्स मानेको छु। अनि लास्टमा मैले तिनवटा इक्वल टु गरेर चाहिँ फेरि यो मिटर र दिन चाहिँ गुणन हुन्छ। लास्टमा एन्सर हेरेर त एक्स इक्वल टु 5 जना निकालेको छु है त। 14 नम्बर भइसकेको छ। त्यस्तै 15 नम्बरमा हेर, भार्गवले नेपाल बैङ्क लिमिटेडमा रु यति 3 वर्षको लागि चाहिँ जम्मा गरेछन् अनि उनले 3 वर्षको अन्त्यमा चाहिँ जम्मा ब्याज रु यति प्राप्त गर्छन् भने सोही साधारण ब्याज दरले चाहिँ 4 वर्षमा रु 11 10,000को ब्याज प्राप्त गर्छन्, पत्ता लगाउनुहोस् कति प्राप्त 10,000को चाहिँ कति ब्याज प्राप्त गर्छन् पत्ता लगाउनुहोस् भनेको सोधेको छ। भनेपछि हामीले के गर्नु पर्छ भन्दा हामीले सबभन्दा पहिला 3 वर्षको अन्त्यमा रु यतिको ब्याज रु यति हुन्छ है त। सो 6,000को ब्याज भनेको 3 वर्ष भनेपछि एक वर्षमा हामीलाई 6,000 दिन्छ भने 3 वर्षमा 18,000 दिने भयो, 1,800 दिने भयो भने यहाँ 600 दिएको थियो, 1,800 दिने भयो। अन्त भनेपछि अब हामीले के गर्नु पर्छ भन्दा उनले 3 वर्षको अन्त्यमा चाहिँ जम्मा गरेको यति ब्याज चाहिँ अब हामीले ब्याज चाहिँ हामीलाई एक वर्षमा कति दिन्छ भनेर चेक गर्नु पऱ्यो। एक वर्षको अन्त्यमा पाउने उनले ब्याज कति हुन्छ त भन्दा 1,800 जुन थियो हाम्रो यहाँ 1,800 डिभाइड बाई के गर्नु पर्यो भन्दा 6,000 एक वर्षमा पाउनेलाई इन्टु 3 गर्नु पऱ्यो है त। 3 वर्षमा पाउने भइसकेपछि हामीले प्राप्त गर्छन् भनेर लेखेको छौँ। अनि अब 4 वर्षको अन्त्यमा हामीलाई सोधेको छ भनेपछि यहाँ 10,000को कति ब्याज प्राप्त गर्छन् भनेर सोधेको छ भनेपछि 10,000को जम्मा ब्याज चाहिँ हामीले कति प्राप्त गरेको त उनले भन्दा 1,800 डिभाइड बाई 3 इन्टु 600 गर्ने अनि इन्टु फेरि यो जति आएको छ यहाँ माथिबाट जति आएको छ त्यसमा चाहिँ हामीले 4 वर्षमा भनेपछि 4 इन्टु फेरि यो 10,000को भनेपछि 10,000 गुणन गरिदिने। त्यो भनेको पिटिआर बाई हन्ड्रेडै हो, त्यो पिटिआर बाई हन्ड्रेडै हो। त्यस कारण चाहिँ हामीले 4,000 निकालेका छौँ है त। त्यसरी गर्न सक्छौँ। 15 नम्बर भइसकेको छ। 16 नम्बरमा हेर, 6 जना मानिस र 8 जना केटाले चाहिँ 4 दिनमा 30 रोपनी बाली काट्न सक्छन्। यदि 4 केटा बराबर 2 मानिसले चाहिँ बाली काट्न सक्ने क्षमता छ भने 14 जना मानिसले 8 जना केटाले 8 दिनमा कति रोपनी काट्न सक्छन् भनेको छ। हामीले 3वटा गरेर गर्नुपर्छ। यहाँ हेर मैले गरेको छु। यहाँ 2 जना बाली काट्न सक्ने क्षमता भएको 4 जना बाली काट्न सक्ने क्षमता इक्वल टु गरेर गरेको छु, किनभने यहाँ हाम्रो उत्तर क्वेसनमा दिएको छ है त। एउटा मानिसले कति काट्न सक्छ, एकजना मानिसले चाहिँ बाली काट्न क्षमता सक्ने क्षमता कति छ त भन्दा मैले 4 डिभाइड बाई 2 गरेर चाहिँ 2 केटाले बाली काट्न सक्ने क्षमता भनेर निकालेको छु। अनि अब हेर हामीले के गर्नुपर्छ भन्दा हामीले अब 4 बाई डिभाइड बाई 2 छ नि हाम्रो, जुन 6 जना मानिस र 8 जना केटाले चाहिँ कति गर्छन् भनेर थाहा पाउनु पऱ्यो। भनेपछि हामीले अब 6 इन्टु 2 6 जना र 8 जना केटाले थाहा पाउनु पर्ने छ भनेपछि 6 इन्टु 2 गर्ने प्लस 8 गरेर 20 जना केटा भएको छ। त्यस्तै अब 14 जना मानिस र 8 जना केटाले पत्ता लगाउनु छ भनेपछि 14 इन्टु यो 14 छ जुन 14 जना मानिस र 8 जना केटा भनेको छ है त। 14 इन्टु 2 र प्लस 8 गर्ने, यहाँ 2 आएको छ त्यस कारण प्लस 8 गर्ने अनि 36 आएको छ। अब के गर्ने त हामीले 6 जना मानिस र 8 जना केटाले चाहिँ 4 दिनमा 30 रोपनी बाली काट्न सक्छन् भनेर मैले निकालेको छु। अन्त फेरि आएर हामीले अरू पनि सोधेको थियो, त्यस कारण चाहिँ हामीले 20 जना केटाले 4 दिनमा 30 रोपनीको बाली काट्न सक्छन् भनेर लेखेको छु। त्यस्तै अनि लास्टमा मैले एन्सर कति निकालेको छु हेर्दा मैले यहाँ गुणन गरेर माथिल्लो जस्तै गरेको हो, तिमीहरूले बुझ्न सकिहाल्छौ। 14जना मानिसले 8 मानिसले र 8 जना केटाले चाहिँ 8 दिनमा 180 रोपनी बाली काट्न सक्छन् भनेर निकालेको छु है त। दियर हेरेर तिमीहरूले गर्न सकिहाल्छौ, एकदम इजी थियो। 17 नम्बरमा हेर, 10 जना मानिसले कति दिन प्रतिदिन 7 घन्टाको दरले दुई दिनमा एउटा सडक निर्माण गर्न सक्छन् भने समान नाप भएको सडक 5 जना मानिसले 14 दिनमा प्रतिदिनको कति घन्टाको दरले काम गर्दा निर्माण गर्न सकिन्छ भनेर सोधेको छ। भनेपछि हामीले 10 दिनमा 7 घन्टाको दरले 2 दिनका लागि सडक निर्माण गर्न सक्छन् भनेपछि हामीले सबभन्दा पहिला एक दिनमा प्रति घन्टा 1 घन्टाको दरले गर्दा कति आउँछ भनेर पत्ता लगाउनु पऱ्यो। त्यो गर्न के गर्नु पऱ्यो, 1 डिभाइड बाई 10 इन्टु 7 इन्टु 2 गर्नु पऱ्यो। यो मैले गरेको छु। त्यो पछाडि 5 जनाको चाहियो भनेपछि अब 5 जना मानिसले चाहिँ प्रतिदिन 1 घन्टाको दरले हामीले मानेका छौँ।
अन्त के गर्ने त भन्दा हामीले यो जति आएको छ त्यो इन्टु चाहिँ मैले यहाँ गुणन गरेर देखाएको छैन, यही राखेको छु, अनि तिमीहरूले गर्न सक्छौ। यो इन्टु 5 इन्टु एक्स इन्टु 14 गर्ने, अनि सडक निर्माण गर्न सक्दैनौँ भने पत्ता लगाउने। अन्त फेरि हेर के गर्ने त भन्दा पछाडि हामीले अब जुन यो हाम्रो यो 1 डिभाइड बाई हाम्रो एकजनाको दिन थियो नि त्यो एक घन्टाको लागि चाहिँ एक दिनको लागि, त्यो चाहिँ हाम्रो के गर्ने त भन्दा इन्टु 5 इन्टु एक्स जुन गरेका थियौँ इन्टु 14 गर्ने, यहाँ मैले जुन गरेको छु त्यो गर्ने, अन्त फेरि इक्वल टु 1 गर्ने, किनभने एउटा सडक अथवा कामको माग चाहिँ एक भएकाले भनेर लेख्ने, यहाँ माथि एकजना भनेको थियो, त्यस कारण चाहिँ लास्टमा एक्स भ्यालु 2 निकाल्ने है त। यसरी मैले गरिसकेको छु। त्यो पनि 18 नम्बरमा हेर, एउटा 54 मिटर चाहिँ लामो पर्खाल 18 जना मानिसले 10 दिनमा बनाउन सक्छन् भने 66 मिटर लामो पर्खाल 22 दिनमा निर्माण सम्पन्न गर्न कति क्षमता भएका मानिस चाहिएला भनेर सोधेको छ। भनेपछि हामीलाई तिनवटा गर्नु पऱ्यो, मिटर मिटर एक ठाउँमा राख्ने, दिन दिन एक ठाउँमा राख्ने, अनि मानिसको सङ्ख्या एक ठाउँमा राख्ने है त। जस्तै 54 मिटर छ भने 54 अर्को मिटर कहाँ छ हेर त, 66 मिटर छ, त्योभन्दा तलपट्टि राख्ने। त्यसरी 18 जना छ भनेपछि मानिसको सङ्ख्या 18 राख्ने सबभन्दा पहिला। अन्त पछाडि अर्को मानिसको सङ्ख्या सोधेको छ भनेपछि त्यसलाई एक्स मान्ने, 10 दिन छ भने 10 दिन सबभन्दा पहिला राख्ने, त्यो पछाडि 22 दिन छ भने 22 दिन राख्ने है त। त्यो राखेको छु मैले तिनवटा क्रस गुणन गरेर चाहिँ लास्टमा एन्सर 10 जना निकालेको छु है त। 19 नम्बरमा हेर, 20 जना मानिसले 40 मिटर लामो र 20 मिटर लामो चौडा पर्खालको बनाउन सक्छ, बनाउन चाहिँ 15-25 दिन लाग्छ भने 50 मिटर लामो 50 जना मानिसलाई 50 मिटर लामो र 40 मिटर चौडा भएको पर्खाल बनाउन कति दिन लाग्ला भनेर सोधेको छ। भनेपछि हामीले यो पनि माथिबाट जसरी गर्ने हो। सबभन्दा पहिला हामीले के गर्छ भन्दा तिनवटा गर्ने, मानिसको सङ्ख्या एक ठाउँमा राख्ने, क्षेत्रफल भनेको हामीलाई दिएको थियो होइन, त्यो क्षेत्रफल राख्ने, अनि पछाडि दिन राख्ने, लास्टमा तिनवटा गुणन गर्दा एन्सर कति आएको छ हेर्दा एक्सको भ्यालु हामीलाई एक्सको भ्यालु 25 दिन लागेको छ है त। अब 20 नम्बरमा हेर, यदि 25 जना मानिसले 30 दिनमा रु यति कमाउँछन् भने एकजना मानिसले एक दिनमा कति कमाउँछन् भनेको छ, 25 जनाले 30 दिनमा यति कमाउँछन् भनेपछि हामीले के गर्नु भन्दा अहिले गरेको जस्तै हो, 5 लाख छ यहाँ होइन, 5 लाख डिभाइड बाई चाहिँ हामीले के गर्नु पर्छ भन्दा 25 इन्टु 30 गरेर गर्नु पऱ्यो है त। त्यो मैले गरेको छु, त्यो गर्दाखेरि हाम्रो यहाँ यति आएको छ एन्सर। त्यसै ख नम्बरमा हेर, कतिजना मानिसले 10 दिनमा रु यति कमाउँछन् भनेको छ, कतिजना मानिसले 10 दिनमा भनेको छ, यहाँ 30 दिनको दिएको थियो होइन। अनि गर्न कसरी गर्नु पर्छ भन्दा हामीले अब जुन एकजना मानिसले एक दिनमा कमाउने थियो त्यसमा 10ले गुणन गरिदिने हो, त्यो गर्दा कति आएको छ हेर त। अनि हामीले अब कतिजना मानिसले चाहिएको छ भनेपछि एक्सजना चाहिएको भनेर मानौँ, अन्त पछाडि इक्वल टु गर्ने, अनि कति जम्मा जम्मा टोटल चाहिँ 30 दिनमा उनीहरू कति कमाउँछन् भनेर नि गुणन गरेँ, के अरे इक्वल टु गरेँ, अनि लास्टमा एक्स भ्यालु 75 रहेछ होइन। अर्को क्वेसन अर्को हेर ग नम्बरको हो, 25 जना मानिसलाई रु यति कमाउन कति दिन लाग्छ भनेको छ। अब हामीले के गर्नु पर्छ भन्दा हामीले यहाँ 25 जना मानिसले एक दिन लाग्छ भनेर गर्नु पऱ्यो, अनि जुन हाम्रो एकजनाको थियो त्यो इन्टु 25 इन्टु एक्स गर्नु पऱ्यो, अनि इक्वल टु चाहिँ के गर्नु पऱ्यो भन्दा हाम्रो यही 5 लाख गर्नु पऱ्यो, किनभने 30 दिनको लाग्थ्यो है त। त्यो हामीले गरेको छु, त्यही गरेको छु मैले। त्यस्तै अर्को घ नम्बर हेर, 5 जना मानिसले त 40 दिन कति कमाउँछन् भनेको छ, 5 जना मानिसले 40 दिनमा कति कमाउँछन् भनेको छ। त्यो चाहिँ गरेर कति इजी छ हाम्रो, किनभने एक दिनको हामीलाई थाहा छ भनेपछि त्यो इन्टु 5 इन्टु कति दिन छ हाम्रो 40 दिन छ, त्यस कारण त्यो 40 गर्ने है त। यसरी चाहिँ मैले यो क्वेसन गरेर चाहिँ आज हामीले क्लास 8 को चाहिँ एक एक नियम भन्ने च्याप्टर सोल्युसन गरेर सकाइसकेका छौँ। अर्को च्याप्टरमा चाहिँ अर्को भिडियोमा चाहिँ हामी पाठ 7 साधारण ब्याज सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टर सोल्युसन गर्नेछौँ। यदि तिमीहरूले च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामी अर्को भिडियो चाँडै लिएर आउनेछौँ। भिडियो लास्टसम्म सबैलाई धन्यवाद।